सरकार छ कि छैन मान्छेलाई थाहा हुँदैन, रविलाई थुनेकोले मात्रै थाहा छ। फेरि सरकार छ भन्ने कुरा रविलाई थुनेकोले थाहा छ यहाँ सबैलाई। तपाईँ यो सरकार छ कि छैन थाहा हुँदैन। त्यस कारण सरकारले केही पनि गरेको छैन, गरेन भन्दाखेरि बिआरआई चाहिँ गरेर आयो। बिआरआई एउटा सम्झौता गरेको छ, त्यो हामीले चाहेको हो, तर त्यहाँ कलेज बनाउने कि झिना मसिना त्यो के अरे फुटबल ग्राउन्ड बनाउने के ग्राउन्ड बनाउने, त्यो बिआरआईबाट त्यो दुई अरबको त 2 अरब त पुन्य प्रसाईले आह्वान गरौँ यहाँ यो एउटा चौरी बनाउनलाई आह्वान गरौँ भने उठाउन सक्छु। धुर्मु सुन्दरले बल्ल उठाइसक्न लागेका थिए, कसो कसो गरेर मान्छेले भाँड्थे। धुर्मु सुन्दरले बनाउने चिज एउटा ग्राउन्ड, त्यो ग्राउन्ड बनाउनलाई बिआरआई सम्झौता गर्नुपर्छ, बिआरआईसँग जानुपर्छ। त्यस्तो लिएर जाने हाम्रो सरकारले यो बनाइदियो भनेर। अनि भोलि अनुदान चाहिँ केमा दिए? अनुदान चाहिँ चौरी बनाउन र मदन भण्डारी कलेज बनाउन दिए भनेर अनुदान, अरू सबै ऋण। कुनै ठुलो प्रोजेक्टमा सबै ऋण दियोस् भन्ने पनि होइन, सस्तो ब्याजमा पाएको राम्रो राम्रो। त्यस कारण अब दुई खालका मान्छेहरू पनि छन्, बिआरआईलाई होइन यसले त बर्बादै पार्छ भन्नेहरूलाई चाहिँ के हो भने यो देशमा पूर्वाधार निर्माण नभएको कारणले, ठिक ढङ्गले नभएको कारणले हाम्रो विकास भएको छैन। अस्ति केपी ओलीको सबैभन्दा विरोध केमा गरिराखेको छन् भने त्यो उसमा पोखराको एयरपोर्टमा विरोध गरेको। अब त्यो भूकम्प आउँदाखेरि यो एयरपोर्ट नचल्दाखेरि हामीले सबैभन्दा बढी के बोलेका थियौँ? हामीलाई अर्को एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट नभएको कारणले हामी फस्यौँ, एउटा विमान पनि आउन सकेन, यस्तो भयो उस्तो भयो भनेर भन्ने हामी नै होइनौँ। अनि अहिले त्यो एउटा एयरपोर्ट एक्स्ट्रा बन्दाखेरि यहाँ ऋण लाग्यो र के लाग्यो भनेर पुरा रुवावासी गरेका छ, ऋण लिनु हुँदैन त्यो, ऋण लिनु हुँदैन त्यो भनेर। ऋण लिनुहुन्छ, ब्याज सस्तोमा लिनुपर्छ। पश्चिमाको त्यत्रो ऋण खाँदा हुन्छ भने चाइना यहीँ छ त ब्याज मिलाएर घटाएर लिन सक्ने वातावरण बनाउनु पर्यो नि सरकारले। यदि उनीहरूको भन्दा विश्व ब्याङ्कको भन्दा, एसियन विकास ब्याङ्कको भन्दा हामीलाई कममा दे, एडिबीको भन्दा कम ब्याजमा दे भनेर भन्नु पर्यो। अब त्यो कम ब्याजमा पाइयो भने जम्मै ऋण लिएर ती पश्चिमाको तिर्दिए पनि हुन्छ। यो ऋण राख्ने कामै छैन। पश्चिमाको सबै ऋण नतिरिकन हामी पश्चिमाबाट मुक्त हुँदैनौँ। पश्चिमाबाट मुक्त नभइकन यो देशको कला संस्कृति, यो देशको राष्ट्रियता बस्दैन। यो कुरा पनि बुझ्न जरुरी छ। त्यसकारण के लिनुहुन्छ के लिनु हुँदैन, बनाउनुहुन्छ कि बनाउनु हुँदैन, ऋण लिएर यहाँ तलब खुवाउनु चाहिँ हुँदैन। ऋण लिएर तलब खुवाउने, पैसा ल्याएर तलब खुवाउने, यहाँबाट कर पनि उठाउन नसक्ने यो जुन प्रथा छ यो चाहिँ हामीले बन्द गर्नुपर्छ। जुन तपाईँले ऋण लिएर, जस्तो हाम्रो नेपालीको बानी छ नि एउटा, ब्याङ्कबाट लोन लिने, ब्याङ्कबाट लोन लिएर अनि त्यहाँबाट व्यापार बढाउने होइन, लगानी नगर्ने, घर बनाउने, गाडी किन्ने, अनि त्यो लोन लिएपछि के हुन्छ त? गाडीले त आम्दानी दिँदैन। अब ट्याक्सी बनाएको भए त ल दिन्थ्यो होला, एकदम लग्जरियस गाडी कुदाएर त्यसले आम्दानी दिँदैन। अनि अन्तिममा त्यो घर पनि लिलाम, त्यो ब्याङ्क पनि, त्यो गाडी पनि लिलाम, सबै लिलाम। नेपालीको यही बानी अहिले नेपाल सरकारलाई सरेको। सरकारले पनि उहाँबाट जब तपाईँ लोन लिनुहुन्छ भने तपाईँ त्यसले यहाँ जागिर खुवाउनलाई लोन लिने, त्यसले त लगानी गर्नु पर्यो नि, त्यहाँबाट पैसा उठ्नु पर्यो नि फेरि, अनि नै हामी त्यसको ब्याज तिर्न सक्छौँ। यो कुरा अब आउने सरकारले ध्यान दिनुपर्छ। हुन त मेरो त सचेत नेपाली पार्टीको त धारणा के हो भने यो ऋण लिनेलाई, यो ऋण लिने, यो जहाँ पायो ती ऋण ल्याएर अनि कर्मचारीलाई तलब खुवाउने जुन सरकार हुन्छ त्यो सरकारलाई त भ्रष्टाचारको कारवाही गर्नुपर्छ भन्ने हाम्रो नीति। र एकमुष्ट रूपमा विदेशी ऋण भर्सक हामीले तिर्नुपर्छ। अहिले हेर्नुहोस्, बुर्किना फासो भन्ने एउटा राष्ट्र छ, त्यहाँको सेनाले कब्जा गरेको भएको 6 महिना पनि भएको छैन। त्यो देशले कति बिलियन अहिले विदेशी ऋण, पश्चिमाहरूको ऋण तिरेको तिरै छ। मलेसियाले पनि एकचोटि गरेको थियो। त्यहाँ पहिला हामीलाई देशलाई मुक्त राख्ने, स्वतन्त्र रूपमा तपाईँ अर्काको ऋण खाएर कहिल्यै पनि स्वतन्त्र सोच्न सक्नुहुन्न, किनभने तपाईँसँग शक्ति छैन। अमेरिकाले खायो भने सक्छ फेरि उसले, किनभने अमेरिकासँग शक्ति छ, चुप्लाक त धेर नकरा भन्न सक्ने अवस्थामा छ। उसले विश्व त्यो ब्याङ्कहरूलाई पनि कन्ट्रोल गर्न सक्ने अवस्थामा छ। विश्व ब्याङ्कलाई होस् या त्यो जुनसुकै ब्याङ्क, त्यो राष्ट्रलेसँग लिएको ऋणलाई पनि उसले शक्तिको ध्वास देखाउन सक्छ। तर हामी त सक्दैनौँ। हामीले खाने त हाम्रा किसानले यहाँको दुर्गा प्रसाईले भनेको जस्तो यहाँका के के साना साना ऋण खाने अनि घर घर जमाना झुन्डिनु पर्ने अवस्था जस्तो हुन्छ नेपालको। त्यसकारण हामी त्यो अवस्थामा नपुगौँ, यहाँका साना किसानहरू ऋण लिएर डुब्ने अवस्था जस्तोमा नपुगौँ यो देशलाई। र यो देश बचाउने हो भने पहिलो कुरा यो अहिलेको सिस्टमबाट चाहिँ बस्दैन। मैले अब अन्तिममा आइसकेको छु सरहरू, यो अहिलेको जुन तरिका छ यो सिस्टम, यही बहुदलीय यसरी नै जाने, यही परिपाटीबाट यो देश 1000 वर्षमा पनि बन्नेवाला छैन। मैले अस्ति पनि भनेको छु, तपाईँले अहिले तपाईँ हिँडिरहेको बाटो कस्तो छ, कुन बाटोबाट तपाईँ हिँडिराख्नु भएको छ, त्यो बाटोको गन्तव्यै तपाईँ विकासमा छैन, समृद्धिमा छँदै छैन भने तपाईँ त्यो बाटो हिँडेर कसरी समृद्धि प्राप्त गर्न सक्नुहुन्छ?
पहिला एउटा खुट्टा राख्ने।
न यो देश शक्तिशाली बन्न सक्छ, न समृद्ध बन्न सक्छ। यो देशका सबै मानिसहरू अन्तत बेरोजगार भएर विदेश जानुपर्ने अवस्था हुन्छ, बुढाबुढी मात्र बस्ने अवस्था रहन्छ। अहिले पो युवा छ त देश, अब यो के विश्वकै सबैभन्दा युवा देश छ, तर यो सधैँ त रहनेवाला छैन, बुढो त हुनेवाला छ यो आउने पुस्ता पनि। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले केही गर्ने हो भने अहिले नै गर्नुपर्छ। अहिले नै गर्नुको लागि यो सत्ता काम छैन। यो सत्ता काम छैन भन्ने कुरामा त प्रचण्डजी त्यही भनेरै आउनुभएको यो बहुदलीय व्यवस्था, तर उहाँ फेरि यी ढुलीमुली गरेर गर्नुहुन्छ। यसलाई परिवर्तन गर्ने कुरामा हामी सबैलाई समेटेर अगाडि बढे पनि हुन्थ्यो नि त, लु यसलाई फेरि लडाउँ भनेर। अब फेरि त्यही चुनावबाट जाने, त्यही गर्ने अवस्थामा यो देश लग्यो भने यो अहिलेको तरिकाबाट चाहिँ यो देश बन्दैन, यो ग्यारेन्टी हो। अब कोही मिराकलवाला नेतृत्व आयो भने गर्ला भन्ने लाग्छ, बालेना आयो भने गर्छन् कि? प्रचण्डलाई त गाह्रो परेको देशमा केपी ओलीलाई यहाँ थाम्न गाह्रो छ, यत्रो यत्रो शक्ति भएको बालेनले कति सिट ल्याउनुहुन्छ? एकचोटि विचार गर्नु, यही चुनावबाट जाँदाखेरि क्या सम्भव छ त? यो बाटो नै गलत भइराखेको छ भन्ने मलाई लाग्छ। र अहिले मैले भन्न खोजेको के हो भने, ल राउटेहरू, अहिले म राउटेको कुनै उदाहरण दिन्छु, माइन्ड नगर्नु होला। राउटेहरूलाई हामीले लगेर दिउँ ल 10 करोड रुपियाँ, राउटे समाजमा लानुहोस्, 10 करोड उठाउँ लगेर दिउँ। 3 महिना पछाडि जानुहोस् त राउटेले कतिवटा उद्योग खोल्छन्, कतिवटा गाडी किन्छन्, कस्ता कस्ता लुगा लाउँछन्, घर बनाउँछन् कि बनाउँदैनन्, के गर्छन् होला? राउटेले जान खानै सक्छन्, सबै पैसा 10 करोडै सक्छन्, केही पनि गर्दैनन्, त्यो भाँडा पनि बनाउँदैनन्, त्यो अहिले बनाउन आएको सिप पनि तिनीहरूको त्यो सिप जुन सिकिराखेको छ त्यो सिप पनि बिर्सिन्छ। पहिला के गर्नु पर्यो त राउटेलाई माथि उठाउनलाई पैसा दिनुभन्दा अगाडि, राउटेलाई पैसा दिनुभन्दा अगाडि तिनीहरूको स्किललाई जुन छ त्यो जाँड खाएर जुन स्किल खतम गरिरहेको छ, जाँड खाने बानी छुटाउनु पर्यो, बानी छुटाउनु पर्यो पहिला, र तिनीहरूलाई अलिकति शिक्षा दीक्षा दिनु पर्यो, यो अवस्था सिर्जना गर्नु पर्यो। र अहिलेको यो देश भनेको तिनै राउटे, अहिले यो देशको सरकार भनेको राउटे जस्तै हो। यो देशको सरकारलाई तपाईँले पैसा दिनुभयो भने राउटेले जसरी विकास गर्न सक्दैन, राउटेलाई तपाईँले पैसा दिँदा यो देशको सरकारले पनि केही गर्न सक्दैन, केही उद्योग धन्दा पनि खोल्न सक्दैन। भएका उद्योग धन्दा हामी बेचेर खाने जातिका मान्छे अर्काले बनाइदिए। त्यस कारण यो राउटे र यो सरकार एउटै हो। राउटेको मुखिया र अहिले यो देशको प्रधानमन्त्री एउटै हो, एकै दर्जामा तान्नुहोस् तपाईँले, फरक छैन। यति बुझ्न धन्यवाद।